नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हामी टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु र अब चाहिँ सुरु गर्न चाहन्छु आजको न्युजहरू। त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब सुरु गर्न चाहन्छु। 1 मार्च 2025 सन्डेको दिन आज र आजको पहिलो न्युज चाहिँ 45 नम्बर समष्टि अन्तर्गत आज दलगाउँ माध्यमिक शिक्षा केन्द्रको नवनिर्मित पाठशाला भवनको उद्घाटन जीटीए चिफ अनित थापाद्वारा गरिएको छ र यो उद्घाटन साथसाथै हस्तान्तरण पनि भएको छ समितिलाई र अब उसो चाहिँ यो समितिको जिम्मामा रहेको छ। यसै उद्घाटन समारोहमा चाहिँ जीटीए चिफ अनित थापाले केही वक्तव्यहरू पनि दिनुभएको छ जनतालाई र उहाँले त्यो वक्तव्यमा चाहिँ के भन्नुभएको छ विशेष गरी भन्दाखेरि चाहिँ आन्दोलन गरेर हाम्रो नानीहरूको भविष्य बिगार्नु हुँदैन भन्ने खालको वक्तव्य पनि दिनुभएको छ र तपाईहरुले पनि यो उहाँको वक्तव्य सुन्न सक्नुहुनेछ र धेरै धेरै बधाई पनि दिन चाहन्छु यो दलगाउँ माध्यमिक शिक्षा केन्द्रलाई नयाँ भवन प्राप्त गर्नुभएकोमा। र अब चाहिँ आउनुहोस् जीटीए चिफ अनित थापाको यो वक्तव्य सुन्नुहोस्।
यत्रो वर्षदेखिको ब्याकलग, मान्छेको यत्रो वर्षदेखिको चाहना, यत्रो वर्षदेखि समस्या अहिले हाम्रो थाप्लोमा आएको छ र हामीले बिस्तारो बिस्तारो गर्दै मान्छेलाई सम्झाउँदै बुझाउँदै हामीले काम गरिरहेको छौँ। मैले भने त भत्काउनु एकैछिन रहेछ तर बनाउनु धेरै गाह्रो रहेछ। अनि मैले कति पेसेन्स लेभल लिएर अगाडि म काम गर्छु। तपाईँलाई अहिले पनि मोबाइलमा खोल्नुहोस् अनि थापालाई गाली गर्दै गरेको भेट्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, म जवाब दिनपट्टि कहिले पनि लाग्दिनँ, म काम गर्नुपट्टि लाग्छु। हेर्नुहोस्, र हाम्रो लिडरहरूको पनि हेर्छु, सबैको आफ्नो आफ्नो पार्टी छ। जुन प्रब्लम छ त्यो प्रब्लम कलकत्ताको प्रब्लम छ भने कलकत्तामा गएर बात मार्नुपर्छ नि त, दिल्लीको प्रब्लम छ भने दिल्लीमा गएर बात मार्नुपर्छ यहाँको लिडरहरू। र कलकत्ताको प्रब्लम लिएर पनि यहाँ गाउँमै उफ्रिन्छ, दिल्लीको प्रब्लम लिएर गाउँमै उफ्रिएको देख्छु म। हेर्नुहोस्, अनि यहाँ उफ्रिएर त प्रब्लम सल्भ हुँदैन नि त। तब सिन्कोनाको प्रब्लम छ अरे हो यहाँ, तर सिन्कोनाको प्रब्लम र हाम्रो टिमले बार बार कलकत्तामा गएर मिटिङ गरिरहेको छ। तर अरू लिडरहरू गर्छु यहीँ तपाईँहरू आएर यस्तो भएन उस्तो भएन, सबलाई याद छ नि, भएको छैन सबलाई याद छ, तर यसलाई बनाउने कसरी त्यो कुरापट्टि लाग्नु पऱ्यो नि। सबै लिडरहरूलाई म बार बार रिक्वेस्ट पनि गर्छु, जति पनि पार्टीको लिडरहरू छ उहाँहरू पनि प्रब्लम छ सबलाई थाहा छ, तर त्यो प्रब्लम तपाईँहरू पनि गएर कन्सर्न कलकत्तामा हुने ठाउँमा कलकत्तामा बात मार्नुहोस्, दिल्लीमा हुने ठाउँमा दिल्लीमा बात मार्नुहोस्, सबै आफ्नो आफ्नो प्रकारले बात माऱ्यो भने त प्रब्लम सल्भ हुन्छ नि त। तर पहाडमै उफ्रिएर कराएर चाहिँ प्रब्लम सल्भ हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ अब त्यो मैले पनि भ्यागुते वर्ग हो, यहाँ भ्यागुता बाहिर उफ्रिन्छ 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 अनि भ्यागुता टर टर गरेर कराउँछ अनि ढुङ्गा पनि पर्छ, प्रब्लम सल्भ हुन्छ लु भन्नुहोस् त? त्यो त प्रब्लम सल्भै हुँदैन नि त। तर हामी लडि नै रहेको भए, आन्दोलन नै गरिरहेको भए आज यो बिल्डिङ त्यो काठकै बाङ्गो बिल्डिङमा नानीहरू पढ्नु पर्थ्यो। हेर्नुहोस्, त्यो बनिँदैन, त्यो को समय लाग्यो होला बनाउँदाखेरि यो बिल्डिङ बनाउँदा, तर बनियो त सही कमसेकम। त्यही कारण हामी डिस्ट्रक्टिभ हुनु हुँदैन। हेर्नुहोस्, डिस्ट्रक्टिभ, हामी डिस्ट्रक्सन छिट्टो हामी कानले सुन्छ, कन्स्ट्रक्सन भएको हामीले कानले कम्ती सुन्छ र डिस्ट्रक्टपट्टि चाहिँ हाम्रो माइन्ड डिट्याच भइहाल्छ। हेर्नुहोस्, हाम्रो नानीहरूलाई हामीले आन्दोलन गरेर हाम्रो नानीहरूको भविष्य बिगार्नु हुँदैन। म सुन्छु जहिले पनि, जहिले पनि हेर्नुहोस्, धर्ना हाम्रोमा उहिलेदेखिको एउटा ट्रेन्ड छ, अलिकति के भयो धर्ना, अलिकति के भयो रोड ब्लकेड, अलिकति के भयो बन्द। त्यसले गर्दाखेरि हाम्रो आउने भावी पिँढी, हाम्रो आउने जेनेरेसनलाई कति नोक्सान पर्छ त्यो लिडरहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले आफ्नो राजनीतिक फाइदाको लागि हामी जे पनि गर्छौँ, आफ्नो पोलिटिक्सको फाइदाको लागि, आफ्नो राजनीतिक फाइदाको लागि हामी यहाँकोमा जुन चाहिँ झमेला गरेको, झगडा गरेको, बन्द गरेको चाहिँ आफ्नो पोलिटिक्समा अलिक माइलेज पाउँछ कि भनेर हामी त्यो प्रकारले सोच्छौँ। तर त्यसले हाम्रो नानीहरूलाई कति इफेक्ट पर्छ, हाम्रो नानीहरूको माथि, एडुकेसनमाथि कति इफेक्ट पर्छ।
ओके, अब दोस्रो न्युज। दोस्रो न्युज चाहिँ पानीघट्टामा विगत धेरै दिनदेखि अनसन चलिरहेको थियो श्रमिकहरूको, तपाईहरुलाई थाहा नै छ। धेरै सङ्घ संस्था, धेरै नेताहरू अनि धेरै विज्ञ मानिसहरूले उहाँहरूको अनसनलाई साथ दिएको हामीले बारम्बार देखाइरहेका थियौँ र यतिका दिन बितिसक्यो, आज 98 दिन भएको रहेछ।
झन्डै 100 दिन पुग्न आँटिसक्यो र यो अनसन जारी छ। श्रमिकहरूले हिम्मत हारेको छैन। उहाँहरूको चिया कमान धेरै वर्षदेखि बन्द रहेकोले गर्दाखेरि यसलाई खुला दिया जाओस् भनेर उहाँहरूको माग छ। र यसैबिच चाहिँ आज 98 दिन बित्दाखेरि बल्ल बल्ल राजु विष्ट जो हाम्रो एमपी हुनुहुन्छ उहाँको आँखा पनि यो अनसनमा परेछ र उहाँ आज आउनुभएको थियो पानीघट्टामा र आएर त्यहाँको श्रमिकहरूसँग भलाकुसारी गर्नुभयो, त्यहाँको श्रमिकहरूलाई त्यहाँको दुःख सोध्नुभयो र श्रमिकहरूले पनि उहाँहरूसँग दुःख साट्नुभयो र साथसाथै राज्य सरकारलाई यो अनसनमा ध्यान दिया जाओस् र श्रमिकहरूको समस्यालाई समाधान गरिदिया जाओस् भनेर उहाँले मिडियासँग बात गर्दै भन्नु पनि भयो र उहाँले चाँडै यो समस्यालाई प्रधानमन्त्रीसम्म लगेर जाने पनि बाचा दिनुभयो र उहाँले यति पनि भन्नुभयो कि मालिकले यो चिया बगान खोल्दै नखोले म खोलिदिने पनि प्रयास गर्छु भनेर पनि भन्नुभएको छ। र अब अगाडिको दिनमा हेर्दै जाउँ के हुन्छ। तर यो अनसन भने उठाउँछ उठाउँदैन त्यो श्रमिकहरूको कुरा हो, तर श्रमिकहरूले भने हिम्मत हारेको छैन र श्रमिकहरूको यो अनसन जारी नै छ 98 दिन बित्दा पनि। र अब तेस्रो खबर चाहिँ जीटीए चिफ अनित थापाको निर्देशनमा शिवखोला निवासी प्रकाश राईको पक्की घर निर्माण हुने भएको छ र यस कार्यको चाहिँ आज शिलान्यास पनि गरिएको छ। र विगत लामो समयदेखि प्रकाश राई चाहिँ एकदमै बिजोक अवस्थामा बसिरहेको थियो, उहाँको पक्की घर थिएन र यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई यो पक्की घर दिलाइदिनमा जीटीए चिफ अनित थापाको ठुलो हात छ र उहाँलाई धन्यवाद दिँदै प्रकाश राईज्यूले के भने एकचोटि सुन्नुहोस्।
तपाईँहरूले भन्नुभएछ योपालि चाहिँ मेरो धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद म दिन्छु। योपालि चाहिँ कहाँबाट त्यत्रो वर्ष बस्दाखेरि नआएको थियो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, अनिल थापाज्यूलाई धेरै धेरै धन्यवाद।
ओके, अब यो खबरपछि अर्को खबर चौथो नम्बरको खबरमा जान चाहन्छु। दार्जिलिङमा आजबाट 2 दिनको भोक हडताल बसेको छ र यो चाहिँ कसले बसेको भन्दाखेरि चाहिँ श्रमिक सङ्गठनहरू अनि विशेष गरी चाहिँ वन्दना राईज्यूको अगुवाईमा चाहिँ यो हडताल बसेको हो र यो हडताललाई धेरै सङ्घ संस्थाहरूले सपोर्ट जनाएको छ र यो हडतालको पछाडि चाहिँ 3वटा स्पेसल मागहरू छ। एउटा चाहिँ 30% जमिन इन्डस्ट्रियलिस्टहरूलाई नदिने, अनि अर्को चाहिँ मिनिमम वेजेस टी वर्कर्सहरूको, अनि अर्को चाहिँ रहेको छ 5 डेसिमल जमिनको सर्वे रोकिनुपर्ने। यो तिनवटा मुद्दा चाहिँ विशेष मुद्दा हो अनि अरू धेरै मुद्दाहरू त रहेको छ नै। यो विषयहरूमा चाहिँ यो हडताल बसिएको हो र यसै हडतालमा चाहिँ जनताको आवाज संस्थाबाट पनि आउनुभएको थियो र यही संस्थाबाट एकजना सदस्यले बोल्नुभएको छ। यो अनसन विषय आउनुहोस्, तपाईँ हामी सुनौ।
जनताको आवाजबाट है एउटा हाम्रो एउटा संस्था छ है, हामी एउटा एक्टिभिस्ट समूह हो, प्रदर्शनकारी समूह। आज पहाडको हाम्रो आमा बाबु चियाको जति पनि हाम्रो चियाको बुट्टामा खटी खाने दिदी बहिनीहरू छ, उहाँलाई हामी सपोर्ट गर्नु यहाँ आज उहाँको सपोर्टमा साथ सपोर्टमा आएको। हेर्नुहोस्, हाम्रो जति पनि आज दिदी बहिनी कमानको खटी खाने श्रमिक, जसले पनि श्रमिकलाई मात्रै अत्याचार गर्छ, जसले पनि श्रमिकलाई मात्रै अत्याचार गर्छ। गएको दिनमा हेर्नुहोस्, 20% बोनस भनेर पछि हामी तिमीलाई 4% दिन्छु, त्यो बोनस दिएको छैन, पेन्सन दिएको छैन, गेजेटी दिएको छैन, यस्तो धेरैवटा कुरोहरू पेन्डिङ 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 भइरहेको छ। र आज 30%को विरोध चाहिँ हामीले किन गर्दैछौँ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँ हाम्रो मिडियाको दाजुभाइहरूले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, त्यो जुन चिया बगानको जुन एउटा टी छ, बुसेस छ है, त्यो एउटा बोट छ, वृक्ष छ, त्यो चाहिँ हाम्रो इतिहास हो, दार्जिलिङको इतिहास हो, त्यो गोर्खाको इतिहास हो। यो कुरा सबले बुझ्नुपर्छ, यो कुरा लिडरले पनि बुझ्नुपर्छ। किन भन्दाखेरि चियाको बुट्टा चाहिँ भारतवर्षभन्दा जेठो हो। जब भारत स्वतन्त्र भएको थिएन तब चाहिँ हाम्रो बुट्टा चाहिँ थियो। यो कुरा सबले बुझ्नुपर्छ। आज हाम्रो इतिहासमा हमला हुँदैछ, हाम्रो इतिहासमा हमला हुँदैछ, हाम्रो इतिहास मास्यो भने गोर्खा मास्छ। यो कुरा पार्टी गर्नेले पनि बुझ्नुपर्छ। आज आज हाम्रो इतिहासै रहेन भने खै गोर्खा के माथि राजनीति गर्छौ? आज यहाँ त तपाईँहरूको आउनु पर्थ्यो। आज तपाईँहरूलाई यो श्रमिकले जिताएर एमएलए बनाउँछ, एमपी बनाउँछ, यहाँ तपाईँहरूलाई कुनै पनि डिपार्टमेन्टमा एउटा सभासद बनाउँछ, पञ्चायतको प्रधान मेम्बर। आज वही श्रमिकहरू हो। आज श्रमिकहरूलाई परेको बेला तपाईँहरू किन यहाँ हुनुहुन्न? यो कुरा तपाईँहरू भोटको बचाएर मात्रै हामी श्रमिकलाई बेच्ने हो, हामी तपाईँको भोटको बचाएर मात्रै हाम्रो श्रमिकहरू बिक्री गर्ने हो, यो चिज होइन। अब चाहिँ हामी सम्पूर्ण संस्थाहरू अगाडि आएको छौँ। हो, पहिलाको मान्छेले भन्थ्यो नि कलर छिट्टो बिक्री हुन्छ, तर सङ्गठन कहिले पनि बिक्री हुँदैन, संस्था कहिले पनि। कलर चाहिँ बिक्री हुन्छ र सायद यहाँ नआएको होला हो, तर संस्था आज अगाडि आइरहेको छ। अनि श्रमिकहरूलाई म हृदयबाट बिन्ती पनि गर्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँहरूको लागि अन्तिम सास रहन्जेलसम्म हामी संस्था एनजिओ हामी तपाईँहरूको लागि सडकमा आउनु पर्यो भने पनि आउनेछौँ, मर्नुको लागि पनि तयार छौँ, मेट्नुको लागि पनि हामी तयार छौँ। यति भन्दै हजुरहरूबाट ओझल हुन चाहन्छु। जय श्रमिक, जय जोहार, जय गोर्खा।
ओके, अब आजको अन्तिम खबर, पाँचौँ खबर अनि अन्तिम खबर, र यो चाहिँ एकदमै जल्दो बल्दो प्रब्लम जुन चाहिँ खरसाङमा चलिरहेको छ, हाउस फर अल स्किमको जुन चाहिँ घोटालाको आरोप लागेको छ, त्यस विषय हिजो नै ज्ञान अनि यो हाउसिङ फर अल कमिटीको मेम्बरहरूले भन्नुभएको थियो कि भोलि चाहिँ हामी म्युनिसिपालिटी आउनेछौँ आफ्नो पैसा माग्न भनेर। र आज म्युनिसिपालिटी पुग्दाखेरि चाहिँ दुःखको कुरा चाहिँ के हो भन्दाखेरि म्युनिसिपालिटी अफिस बन्द रहेछ र कर्मचारीहरू बन्द गरेर कोही पनि त्यहाँनिर थिएन। जब चाहिँ पीडितहरू अनि ज्ञानका सदस्यहरू त्यहाँ पुगे र अरू धेरै सङ्घ संस्थाहरू, खरसाङवासी जसले चाहिँ खरसाङलाई माया गर्छ उहाँहरू पुग्नु भएको थियो। तर विडम्बना कस्तो भन्दाखेरि म्युनिसिपालिटी अफिस भने बन्द रहेको थियो। बन्द भए तापनि त्यहीँ 3-4 बजीसम्म बसेर चाहिँ पर्खिने प्रयास गरियो, तर फलाफल भने केही पनि भएन। र यो अवधिमा चाहिँ ज्ञानका सदस्य आरकेज्यूले पीडितहरूलाई सम्बोधन गर्दै केही वक्तव्यहरू पनि राख्नुभएको छ र यस वक्तव्यको यो क्लिप तपाईहरूले हेर्न सक्नुहुनेछ।
हामीलाई त थाहै थिएन, तपाईँहरूले त जानकारी गराउनु भएन, चिठी दिनु भएन भने किन चिठी दिनु तिमीहरूलाई? मैले मुखले भने भयो होइन भन्नुभयो। अनि मुखले भनेर त भएन नि त सर, भएन, मुखले भनेर भएन, किनभने हामी यस्तो आपतमा छौँ, तपाईँले यसरी मुखले दिए त भनेर भएन नि त भन्ने खालको कुराहरू भयो। उहाँले भन्नुभयो फेरि पनि यो स्पष्ट कुरा राखिदिन्छु, यहाँ दिदीहरू पनि जानुभएको थियो, को को जानुभएको थियो हामीसँग? उहाँहरूलाई पनि सोद्धा हुन्छ। हाम्रो सञ्जय दाजु हुनुहुन्थ्यो, उहाँ दिदी हुनुहुन्थ्यो, उहाँ दिदीहरू हुनुहुन्थ्यो। हामी 5 जनाको टोली गएको थियौँ होइन, म मात्रै होइन, आरके पनि गएको थियो, अर्को आरके पनि छ यहाँ, आरके पनि गएको थियो। अनि सबैजना गएर चाहिँ कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ तिमीहरूलाई भने त ट्रान्सपरेन्सी नै छ, नगरपालिकाले अलिकति पनि केही पैसा केही गरेको छैन, एकदम ट्रान्सपरेन्सी छ। त्यसो भने ट्रान्सपरेन्सी देखाइदिनुहोस् न त सर भन्दा चाहिँ मैले भने त भइहाल्यो त ट्रान्सपरेन्सी, जति पैसा आउँछ हेर्नुहोस् है, सिधा सिधी कुरा, म के किन ढाँट्नु बिचमा, ढाँटेर के गर्नु होइन, जति पैसा आउँछ त्यतिकै बाँड्दैछ, त्यही हो पैसा भन्नुभयो। अनि होइन सर, अब यो त कागजमा लेखिएको छ, कमसेकम यो कुराहरू छ, उहाँहरूले त दिनुपर्ने हो। अब ढिलो भयो भने किन ढिलो भनेर स्पष्टीकरण दिनुपर्ने हो र गर्दैछ त काम, तिमीहरूले आवाज उठाएकोदेखि त गर्दैछ त काम, अब के चाहन्छस् भन्दा चाहिँ हामीलाई ट्रान्सपेरेन्सी चाहियो भने फेरि पनि। अनि त्यो पछाडि 25,000को पनि कुरा भयो है, सिधा स्पष्ट कुरा, 25,000को कुरा पनि तपाईँहरूलाई राख्छु म। 25,000 चाहिँ के हो भन्दाखेरि चाहिँ जुन बेला 2015-16 देखिको तपाईँहरूको यो 22 सम्म आयो, त्यति बेला चाहिँ तपाईँहरूले 25,000 बुझाउनु भएको छ कि छैन? तपाईँहरूले आफ्नो अकाउन्टमा हाल्नु भयो कि
यही आएर बुझाएको।
होइन? सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब यो स्पष्ट कुरा है, म्युनिसिपालिटीको अकाउन्टमा राखेको। अनि उहाँलाई भने हेर्नुहोस्, सरकारबाट पाएको आएको पैसा आयो आएन जान्दैनौँ हामी, त्यो तपाईँहरूलाई थाहा छ, किनभने हामी त नगरपालिकाको स्टाफ पनि होइन, हामी त एसडिओको स्टाफ पनि होइन, हामी त अफिसियल मान्छे होइन। तर हाम्रो आवेदकहरूले त अफिसमा बुझाएको हो नि त सर पैसा।
हजुर।
टोटल आवेदकहरू कति छ उहाँहरूले रिपोर्ट बुझाएको अनुसार 2121 जना छ। लास्ट फेजमा 21-22 को चाहिँ उठाउनु भएन अरे, होइन, 21-22 को उठाउनु भएन। तर त्यसमा कमसेकम हामी एज्युम गरौँ है, हामी मानिलिउँ, किनभने स्पष्टीकरण दिएको छैन, मानिलिउँ 1500 जनाको उठायो अरे भन्दाखेरि चाहिँ उहाँले के भन्यो भने 1500 जनाको त उठाएको छैन, 80 जना जस्तोको उठाएको होला, जहिले लाँदा पनि हुन्छ, त्यो म्युनिसिपालिटी अकाउन्टमा त छ भन्नुभयो। जहिले लाँदा पनि हुन्छ सर भन्दाखेरि चाहिँ होइन, अब त्यो मिलाएर दिइहाल्छ नि, तपाईँहरूको 25,000 हो। अब हेर्नुहोस् है, तपाईँहरूको अकाउन्टमा अब यो सुडाको यसमा चाहिँ के लेखिएको छ भन्दा चाहिँ म पढ्न नजानेको पनि हुन सक्छु है, मैले नबुझेको पनि हुन सक्छु होइन, उहाँहरू त एकदम जानकारहरू हुनुहुन्छ। जस्तो बोटको घर आयो नि, बोटको घरमा के भयो, तपाईँहरूलाई एउटा अकाउन्ट खोल्नु लगाइयो, लगाइसकेपछि त्यहाँनिर पैसा पस्यो होइन, यहाँ पनि त अकाउन्ट नम्बर माग्छ होइन, हो त्यसरी 3जनाले पैसा दिन्छ। एउटा सेन्ट्रल गभर्मेन्टको आफ्नो अमाउन्ट हुन्छ, एउटा स्टेट गभर्मेन्टको अमाउन्ट हुन्छ, अर्को चाहिँ कसको अमाउन्ट हुन्छ, तपाईँको अमाउन्ट हुन्छ। भनेपछि तपाईँले आफ्नो अमाउन्ट चाहिँ तपाईँको आफ्नो खाता उहाँले दिशानिर्देश गरिदिनुहुन्थ्यो कुन चाहिँ ब्याङ्कमा खोल्नु भनेर होइन, त्यो खोलिसकेपछि आफ्नो 25,000 आफ्नो अमाउन्ट चाहिँ त्यसमा हालेर चाहिँ रसिद चाहिँ यहाँ बुझाएको भए चाहिँ के हुन्थ्यो, तपाईँकै अकाउन्टमा हुन्थ्यो नि त पैसा। हामीले बुझाएको छौँ, आफ्नो अमाउन्ट हाल्यौँ, त्यो पनि आफ्नो अमाउन्ट पनि 3 पल्टसम्म हाल्नु सक्छ, 3टा इन्स्टलमेन्टमा भनेको छ। यहाँ चाहिँ त्यसो भनेको छ उहाँहरूले, अब उहाँहरूले एकदम बुद्धिमानीहरू हुनुहुन्छ, बुझ्नुहुन्छ है। अनि तपाईँहरूले 25,000 त्यहीँ हालेको भए आफ्नै अकाउन्टमा हुन्थ्यो, तपाईँले सुद पनि आफ्नै अकाउन्टमा पाउँथ्यो। अनि जति सरकारी आवेदन, जति सरकारबाट पैसाहरू आउँथ्यो त्यो चाहिँ तपाईँको अकाउन्टमा आउँदै जान्थ्यो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखिको हामी यत्रो दिन दुःख पायौँ, दुःख पाउँदैछौँ आफ्नै पैसाले गर्दै, आफ्नै पैसाले गर्दा। यहाँ बिचबिचमा कस्तो खालको कुरा पनि आयो भनेदेखिको यो जुन चाहिँ हाउसिङ फर अल जुन चाहिँ यो योजना छ, यो योजना चाहिँ यहाँ मात्रै भएको होइन नि। आजको दिनमा कतिजना व्यक्तिहरूले भन्नुहुन्छ कि बिहारको लागि दियो, बङ्गालको लागि दियो, कुनिकाको लागि दियो, योलाई दियो होइन, यो जातलाई दियो, त्यो प्रजातिलाई दियो भनेर भन्नुहुँदै थियो। खरसाङमा आएको खरसाङले त पाउँछ त हौ, देशव्यापी चल्दैछ, झारखण्डमा पनि चल्दैछ, दिल्लीमा पनि चल्दैछ, राजस्थानमा पनि चल्दैछ, सिलगढीमा पनि चल्दैछ, जहाँ पनि चल्दैछ नि त। प्रधानमन्त्री आवास योजना प्रत्येक स्टेटमा चल्दैछ नि त। अन्त यहीँको लागि दियो त, यो रामेलाई दियो, यो चामेलाई दियो, यसलाई दियो भन्दा यहीँको लागि त पाउँछ त प्रभु, के भनेको त्यस्तो होइन? अनि यहीँकोले पाउँदैछ। प्रत्येक मान्छेले जो चाहिँ कानुन बमोजिम हुन्छ, जो चाहिँ लिगली हुन्छ उनले पाउँछ। अब आजको दिनमा जमिन देखाएर घर बनाउनु पर्ने हो कि होइन? जमिन देखाएर जो चाहिँ 3 लाखदेखिको कम्ती कमाइ छ उसले चाहिँ घर पाउँछ। मेरो फ्यामिली इन्कम 3 लाखदेखि कम्ती छ, म घर बनाउनु सक्दिनँ भनेपछि सरकारले चाहिँ तपाईँले पनि अलिकति हेल्प गर्नुहोस्, हामी पनि हेल्प गर्छौँ, हामी सबैजना 3जना मिलेर हेल्प, जो स्टेट सेन्ट्रल र हामी आवेदक मिलेर गर्ने। अनि यसमा चाहिँ नगरपालिकाले मद्दत गर्छ ल, अरू चाहिँ भनेको हो नि त, नगरपालिकाले मद्दत गर्यो। अन्त हामीले चाहिँ हेर्नुहोस् है, हामीले के बुझ्नु, हामी त खालि के गर्नु आएको, हामी त न्याय माग्नु आएको, न्याय दिने मान्छेहरू छैन।
छैन।
होइन, त्यस्तो पनि त्यो पनि कुरा होइन। अब हेर्नु है, हामी होइन, हामी यत्रो दिदी बहिनीहरूलाई मिसबिहेभ गरेको है उहाँहरूले, हो कि होइन? तपाईँहरू आउँदा बिचबिचमा आउँदा यत्रो दिदी बहिनीहरूलाई मिसबिहेभ पनि गरेको होइन, मिसबिहेभ गरेको हो कि होइन तपाईँहरूलाई? होइन, उहाँहरूले मिसबिहेभ गरेको र मिसबिहेभ गर्दा पनि हामी नमस्ते नै गरेको हो। हामीले होइन दाजु गरिदिनुहोस् न, हाम्रो घरको अवस्था यस्तो छ, बिजोको अवस्था छ, आजको दिनमा पैसा आएन भने पनि कमसेकम उहाँले चाहिँ पैसा आएको छैन, यो छ भनेर देखाइदिनुहोस् भनेको त हो हामीले, अरू त केही भनेको छैनौँ नि त। तर पनि उहाँहरूले चाहिँ यो चाहिँ मैले त्यही भन्दैछु, पोलिटिकल इस्यु नलैजाओस् तिनीहरूले, उहाँहरूले नलैजाओस् है। किनभने यो चाहिँ आजको दिनमा तपाईँहरू जति पनि हुनुहुन्छ नि, त्यो पोलिटिकल भनेपछि कुनै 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 विचार हो नि त, त्यो त मान्छेले गर्नु पायो नि त। यहाँ दुनियाँभरको होला, सबै पोलिटिकल पार्टीको एक दुईजना मान्छे होला, आवेदकहरू होला होइन। तर यो त के छ, यो त के हो, यो त अधिकार हो नि त, जसमा चाहिँ सरकारले दिएको अधिकार त यो जातले पाउँदैन, त्यो जातले पाउँदैन, यो पोलिटिकल पार्टीले पाउँदैन, त्योले पाउँदैन भनेको छैन नि त, समग्र जनताको लागि हो नि त।
अनि समग्र जनताको लागि हुँदाखेरि चाहिँ समस्त सङ्घ संस्था सबै व्यक्ति विशेषहरू सबैजना आएर चाहिँ आवाज उठाइदियोस्, हामीले चाहिँ अधिकार पाओस् भनेको त हो। आजको दिनमा तपाईँहरूले बोलाउनु भयो, ज्ञानको टिम आइदिनुहोस् न, हाम्रो आवाज बनिदिनुहोस् भन्नुभएको थियो, त्यो भनेर हामीले आवाज उठायौँ। यहाँसम्म पुर्याइदियौँ कि पैसा कहाँबाट आउँदो रहेछ, कति आएको रहेछ, के आएको रहेछ, तपाईँहरूको 25,000 कसरी उहाँले लगेको रहेछ, तपाईँहरूले के गर्नुपर्ने थिएछ, यो सबै कुरा मिटिङ गर्नु, कलकत्ता दिल्ली सबै कुरा हामीले क्लियर गरिदिएको छौँ कि छैनौँ? अब तपाईँहरूको घर हो कि होइन? तपाईँहरूले आफ्नो घरको लागि आफू स्ट्यान्ड हुनुपर्छ। म पहिल्यैदेखिको भन्दैछु, एकजुट चाहिँ हुनु पर्यो। आजको दिनमा 15-16 को दिदीहरूले पनि पाउनु भएको रहेन रहेछ। हामीलाई के भन्दै थियो, सबै 15-16 को भइसक्यो, 17-18 को मात्रै त, 18-19 को त बाँकी छ भनेछ, उहाँले पाउनु भएको रहेछ। मैले त्यही भनेको 338 जना यो रिपोर्टमा छ, 338 जना घर बनियो भनेको लोन खोलेर बनिएको घर खाली छ। 4,41,000 चाहिँ तपाईँहरूले दिएर 25,000 पनि फर्काएको भनेर त कहीँ लेखाएको होला नि त। त्यो 338 जनाको देखाइदिनुहोस् न त भनेको। अब शङ्का गर्ने जग्गा छ नि त हौ, यत्रो सालसम्म पैसा आएन भने चाहिँ शङ्का गर्ने जग्गा छ, त्यही शङ्का चाहिँ क्लियर गरिदिनुहोस् न। हामीले कसैले के गर्यो गरेन भनेको छैनौँ। त्यतिको लागि चाहिँ हामी आज उपस्थित छौँ। पिसफुली हामी पर्खिन्छौँ, उहाँहरूलाई पर्खिन्छौँ, उहाँहरू स्पष्टसँगले आएर हामीलाई जवाब दिनुहुन्छ कि ट्रान्सपेरेन्सी दिनुहुन्छ कि दिनुहुन्न, हामी पर्खिन्छौँ। तपाईँको के छ अरे?
मेरो 25,000 दिएँ, तर रसिद मैले पाइनँ। गोविन्द भाइलाई
25,000 चाहिँ तपाईँले दिनुभयो
दिनुभयो क्यास दिएँ गोविन्द भाइको हातमा,
अनि रसिद पाएन,
पाएन। कति ताल माग्छु, हुन्छ हुन्छ तपाईँको निक्लेको छ खोज्नुपर्छ भन्नुभयो। अन्त के चाहिँ भन्नु सक्ने नि?
अरू चाहिँ पैसा लगेन, 25,000 चाहिँ लग्यो। कति सालको हो, कुन चाहिँ इयरको हो?
त्यो फर्स्टको 75,000 पसेको थियो।
हजुर हजुर,
अन्त म योपालि त दिनु सक्दिनँ, अर्को पालि दिन्छु नि तपाईँलाई भन्दाखेरि पैसा 25,000।
के रसिद? ए यो उयो पैसा।
त्यसो भन्दाखेरि चाहिँ होइन तपाईँहरूको नाम आउँदैन, दिनै पर्छ, घर सुरु गर्नुभयो गरिहाल्नुहोस् यस्तो भन्नुभयो। फेरि अब चिन जान मैले त दिएँ, तर रसिद चाहिँ आजसम्म दिन्छु दिन्छु भन्नुभयो, पाएको छैन।
अब अझैसम्म यस्तो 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 घटनाहरू त धेरै रहेछ। हो, त्यही त सल्भ गरिदिनुहोस् सरकार, किन अन्धा भएर बसेको? यति चिच्याउँदाखेरि पनि तपाईँहरूको कान बहिरो लाटो मूर्ख हो कि क्या हो? सुन्नु पर्यो नि त हौ। आजको दिनमा मैले चाहिँ के भनेको, हामीले ज्ञानको सदस्यले के भन्दैछ, तपाईँहरू सबैले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ हामीलाई यसरी नै ओपनमा टेबल राखोस् अनि डल्लै ट्रान्सपेरेन्सी देखाओस्, त्यहाँदेखिको 25,000को के भयो त्यो पनि भओस्, हाम्रो कुरा पनि सुनोस्, त्यहाँदेखिको क्लियर होस्, तपाईँहरूले पनि दुःख नपाउनुहोस्, हामी पनि दुःख पाउँछौँ। यदि साँच्चै नै सरकारले दिएको छैन भने हामी लड्छौँ भन्दैछौँ त, हामी जान्छौँ, चिठी पत्र पो गर्नुपर्ने। हिजो हामीले भनेको थियौँ सरकारले दिएको छैन भने तपाईँहरू आएर स्पष्ट गरिदिनुहोस् भनेको, तर उहाँहरू आउनु भएन। आजको दिनमा अफिसियल छुट्टी हुँदा पनि खुल्ला हुन्छ है, किनभने अस्ति पनि खुल्ला भएको थियो।
ओके, अब जति दिनहरू बित्दै गयो त्यति यो समस्या झन् जटिल जटिल हुँदै गएको छ। एक त उहाँहरूको 25,000 जुन चाहिँ उहाँहरूले बुझाउनु भएको थियो त्यो फिर्ता पाएको छैन, अनि अर्को चाहिँ उहाँहरूको जुन चाहिँ पाउनुपर्ने अधिकार जुन चाहिँ घरको पैसा थियो त्यो पनि पाएको छैन। र अब जति दिनहरू बित्दैछ त्यति झन् यो समस्या अझै गाढा बन्दै गएको छ। अब समाधान कसरी हुने हो त्यो चाहिँ म्युनिसिपालिटीको कर्मचारीहरूलाई नै थाहा होला। र यो समस्याको छिट्टो समाधान होस् कि चाहिँ ट्रान्सपरेन्सी देखाइदिनु पर्यो ज्ञानका सदस्यहरूले भनेको जस्तै, कि चाहिँ उहाँहरूले पैसाहरू दिनु पर्यो, जसले जति पाउनु पर्ने छ ती पैसाहरू चाहिँ सबैको खातामा हालिदिइहाल्नु पर्यो र यो समस्यालाई समाधान गर्नु पर्यो। र योहरू चाहिँ थियो आजको समाचार। र आज चाहिँ बोनस न्युज चाहिँ छैन। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै समस्या आए पनि, जस्तै प्रब्लम्स फेस गर्नु पऱ्यो पनि फेस गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.